बाक्लो हुस्सु र शीतलहरका कारण बारा, पर्सा र रौतहटका सर्वसाधारण चिसोबाट बच्न विभिन्न चोक र टोलमा दाउरा बारेर आगो ताप्न थालेका छन्। चिसो बढेसँगै बजारमा न्यानो कपडा, स्वेटर, ज्याकेट लगायतका लुगा किन्नेहरूको चहल पहल बढेको छ। तर नाकाबन्दीको प्रभावले बजारमा चहल पहल कम हुनुका साथै व्यापार समेत राम्रो हुन नसकेको व्यापारीहरूले बताएका छन्। यता विगतका वर्षहरूभन्दा जाडोको लुगा लगायतका अन्य सामानको मूल्य अत्याधिक वृद्धि भएको उपभोक्ताको भनाइ छ।
जाड़ से हमरा बहुत कठिनाई बा कि अब सब बंदी बाटे। अब वैसे भी कपड़ा भी कटमानी सब जब बेचाला उ आवती नइखे। अब जन 200, जब 500 में जन कपड़ा मिलेला, अब एक 2000 रुपया कहता सन जैकेट के दाम। जाड़ के भी बाटे। अब लड़का के कपड़ा किने ला जाता तो लड़का के भी महंगाई का भरा। अब 1000 के दाम जन कपड़ा किने लड़का के, तो लड़का के 2000 किनाई गरीब जगह घर में जगह पास पैसा नहीं के उ कहाँ से किनी।
आम हडतालका कारण महिनौदेखि शैक्षिक संस्था बन्द हुँदा विद्यार्थीको पठन पाठनमा परेको प्रभावलाई ध्यानमा राख्दै बिहानको समयमा मात्र विद्यालय तथा कलेज खोल्न अनुमति दिएको आन्दोलनरत मधेसी मोर्चाले चिसो बढेसँगै विद्यालय तथा कलेजलाई दिउँसो कक्षा सञ्चालन गर्न आग्रह गरेको छ।
यो हाम्रो यो जाडो कारणले हाम्रो विद्यार्थीहरू जुन स्कुल कक्षामा सञ्चालन हुन अलि गाह्रो पनि भइरहेको छ र हाम्रो पनि अलि यो चिसो कारणले जनजीवन पनि प्रभावित भएको छन् र गरिबहरू मान्छे जुन छन् उहाँहरूलाई अब कपडा लगाउने र दाउरा पनि नभेट्ने कारणले उहाँको अरू पनि जीवन अलि व्यस्त गुज्रिरहेको छन्।
मधेसमा आन्दोलन र नाकाबन्दीका कारण ग्यास र पेट्रोलियम पदार्थको अभाव कायमै छ। यस्तो अवस्थामा दाउरा पाउन समेत कठिनाई भएको सर्वसाधारणको गुनासो छ।
चिसोले गर्दा बिहान बिहान बच्चाहरूलाई धेरै अप्ठ्यारो भइरहेछ स्कुल जानलाई र क्याम्पसका विद्यार्थीहरूलाई, र हामीलाई पनि अब गरिबहरूलाई कपडाहरू पाइरहेको छैन। त्यसपछि हुने खानेलाई ठिक छ जाडो महिना। चिसोले गर्दा विद्यार्थीहरूलाई स्कुल जान धेरै कठिनाइ भइरहेछ।
चिसो बढेसँगै दाउरा नपाउने र पाए पनि विगतको भन्दा बढी मूल्य तिर्नु परेको स्थानीयको भनाइ छ। विगतका वर्षमा तराईमा मङ्सिर महिनामै स्थानीय प्रशासनले चिसोबाट जोगाउन दाउरा र कम्बल वितरण गरे पनि यो वर्ष प्रशासनले कुनै सहयोग नगरेको स्थानीयको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट मोहम्मद हुसेनको रिपोर्ट।